नेताले एउटा पावर जागिरीको आश दिएर सानोतिनो आश देखाएर चाहिँ सञ्चालक बनाएर त्यो पैसा उसैको नामबाट फेक ऋणी खडा गरेर उसैलाई ऋणी निर्माण गरेर चाहिँ जसरी ठगिएको छ त्यो कुरा प्रष्टै देखाएको छ चलचित्रमा। र वसुन्धरा दिदीको क्यारेक्टर चाहिँ जुन हाम्रो सहकारी पीडित 27 महिनादेखि आन्दोलनमा हुनुहुन्थ्यो, उहाँ आन्दोलन गर्दै गर्दा उहाँको मृत्यु भयो। उहाँको ब्रेन ह्यामरेज भएर चाहिँ उहाँको मृत्यु भएको छ। ठ्याक्कै त्यो क्यारेक्टर चाहिँ राजेन्द्र स्थापित, जो दाद्री बाबा वज्र आचार्यको श्रीमान राजेन्द्र स्थापितको मृत्यु भएको छ, त्यो क्यारेक्टरसँग म्याच भयो। र हामीले निरन्तर आन्दोलन गरिराखेका छौँ। धेरै साथीहरू घाइते हुनुहुन्छ यहाँ। उहाँ घाइते साथीहरू जसरी टाउको फुटेको छ, उहाँहरूको चोटपटक लागेको छ, त्यो घाइते भएका साथीहरूको क्यारेक्टर चाहिँ त्यहाँ आन्दोलनमा टुटफुट भएका, म आफै पनि आज 42 दिन घाइते भएर 42 दिनपछि उठेर आउँदैछु।
यति भनिदिनुहोस् कि फिल्म हेर्न लायक छ कि छैन तपाईँहरूको दृष्टिकोणबाट?
फिल्म एकदमै हेर्न योग्य छ, पीडितहरूले हेर्नुपर्छ, किनभने यो पीडितको अर्को आन्दोलनको रूपमा यो फिल्म आएको छ। यो फिल्मले अर्को आन्दोलन गर्दैछ र पीडितलाई के देखाउँदैछ भने तपाईँहरू सुतेर बस्नु हुँदैन, अधिकार खोज्नुपर्छ, अधिकार मागेर पाइँदैन, कानुनले दिँदैन भने यो कानुनी राज्य हो भन्ने यो सरकारलाई चाहिँ अनुभूति गराउनका लागि स्वयं आफै अधिकार खोज्न अगाडि बढ्नुपर्छ भन्ने यो फिल्मले देखाएको छ। र पीडित अब जाग्नुहोस्, अब तपाईँ हामी अधिकार खोज्नका लागि यो फिल्मलाई साथ दिएर अगाडि बढौँ।
हे सरकार न्याय दे भन्यौँ, तर न्याय कसरी रहेछ? आज वास्तविक यी पीडक भनेको त यी राक्षसी देशका शासकहरू रहेछन्। त्यसले गर्दा यी देशका शासकहरूलाई म के भन्न चाहन्छु भने भ्रष्ट गर्ने यिनै हुन्, यिनै चोर हुन्, यी शासकहरू चोर रहेछन्। यिनै चोरसँग हामीले हे सरकार न्याय दे भने हौ, कसरी न्याय दिन सक्छ?
बिचमा ट्याप गरेर
वास्तविकता आज खुल्यो। किन आज फिल्म मार्फत प्रश्न खुल्यो, यिनै दलाल नेताहरूले हामी पीडित जनताहरूको पैसा खाएको रहेछ भन्ने कुरो प्रश्न आजको फिल्ममा आज सबै पीडितले बुझिसकेका छन्।
फोकसमा गर्दैन
अब पीडित जागे, मेरो आत्मबल यति बढेको छ कि आजको जुन यो फिल्म हेरी अब म एक करोड भए पनि खुकुरी नाङ्गो खुकुरी लिएर सडकमा उत्रिन्छौँ।
दाइ, क्यामेरा आएको तपाईँको क्यामेरा ब्याकबाट जुम गर्नु नि तपाईँ।
अबका दिनमा 15 गतेको बजेट भाषणमा यो राज्यले सहकारी पीडितको नाममा ठुलोभन्दा ठुलो बजेट छुट्याएन भने बजेट भाषण पछाडि हामी 74 लाख सहकारी पीडित नाङ्गो खुकुरी लिएर अब सडक आन्दोलनमा हामी निस्किनेछौँ भनेर यो राज्यका शासकहरूलाई यही स्थानबाट म सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद सर, धन्यवाद।
म एकदम लामो केही भन्दिनँ होइन, एकदम छोटकरीमा, किनभने म फिल्मको चाहिँ मावजको गीतमा मात्रै काम गरेको, फिल्मको बारेमा मलाई केही पनि थाहा थिएन। र फिल्म हेरिरहँदाखेरि चाहिँ एकदमै इङ्गेजिङ फिल्म बनाएको छ, एन्टरटेनिङ पनि छ। सँगसँगै विषयगत हिसाबले चाहिँ उहाँहरूले जुन इस्यु र साँच्चै नै सहकारीको कारणले पीडित भएको मान्छेहरूको इस्यु जुन उठाउनु भएको छ नि, त्यसलाई चाहिँ एउटा स्क्रिन प्लेको फर्मेटमा एकदमै रमाइलो ढङ्गले ल्याएर चाहिँ गहिरो के अरे समस्यालाई राम्रोसँग देखाइदिनु भएको छ। सायद मलाई यो फिल्मले चाहिँ भनौँ न यो इस्युलाई अझ ठुलो स्केलमा पुर्याउनको लागि चाहिँ फिल्मले मद्दत गर्छ जस्तो लाग्छ, यसले डिबेट सुरु गरिदिन्छ जस्तो लाग्छ। र जहाँसम्म यो सरकार, जसले सरकार गर्नुपर्ने मान्छेहरू हो नि, उहाँहरूको कानसम्म चाहिँ हल हलमा बजिरहँदाखेरि र हल हलबाट मान्छेहरूले यो फिल्मको बारेमा लेखिरहँदाखेरि चाहिँ सरकार दिनुपर्ने मान्छेहरूको कानसम्म चाहिँ पुग्छ जस्तो लाग्छ होइन। र अर्को कुरा चाहिँ दिनेश दाईले जहिले पनि फिल्म बनाउँदाखेरि चाहिँ राम्रो फिल्म बनाउनुहुन्छ भनेर मलाई एकदमै 100% विश्वास भएको मान्छे। आज आउँदाखेरि पनि आनन्दको फिल्म हेर्न पाएँ। एउटा इस्युको हिसाबले पनि राम्रो हुँदाहुँदै पनि एज अ फिल्म इन्थुजियास्ट पनि हुन्छ नि, फिल्म मात्रै हेर्नेको लागि पनि इन्ट्रेस्टिङ तरिकाले स्टोरी भन्नुभएको छ। सो यो फिल्म हिट हुन्छ भन्ने मलाई एकदमै विश्वास छ एकदमै धेरै, र उहाँहरूलाई चाहिँ यसको सक्सेसफुल होस् एउटा एकदमै धेरै शुभकामना छ। र सँगसँगै यो जुन विषयमा यो यसको उठान भएको छ त्यो विषयले पनि यसको राम्रो एन्डिङ या क्लाइम्याक्स पाओस् र सबैजना जो पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ जो मान्छेले हेर्नुपर्ने उहाँहरूले चाहिँ हेर्न थाल्नुहोस् र यो प्रब्लम चाहिँ रिजल्भ गर्नतिर चाहिँ सबै लाग्नुपर्छ होला भन्ने फिल्मले जे भनेको छ म त त्यही नै चिज रिपिट गर्छु होइन।
स्क्रिन प्ले र डायलगको पनि अलिकति केही कुराहरू गरिदिनुहोस् न, तपाईँ डिरेक्टर भएको हिसाबले चाहिँ।
राम्रो छ क्या, सबै पक्ष राम्रो छ क्या। मैले जुन त्यो खगन दाई र अञ्जनाको इङ्गेजमेन्टको कुराहरू, जुन बुढाबुढीको कुराहरू छ होइन, त्यस पछाडि गएर अर्पण दाईको, के अरे अर्पण दाई अरे हाम्रो आर्यन दाईको अनि दया दाईले मलाई कति पछाडि चाहिँ दया दाईले कस्तो मनले काम गर्नुभएको जस्तो फिल भयो। अनि सो एक्टर्सहरू इभन गौमाया, हाम्रो मल्लिका, सबैको पर्फर्मेन्स एकदमै राम्रो, वेल रिटर्न, एकदमै राम्रोसँग लेखिएको फिल्म हो कि। त्यही भएर पनि दिनेश दाईलाई फिल्मिङ गर्नलाई एकदम सजिलो पनि भयो जस्तो पनि लाग्छ। तर फिल्म बनाउन हामीले जति सजिलो भने पनि सजिलो चाहिँ छैन, एकदमै गाह्रो नै चिज हो।
यस्तै कथा भेट्नु भएको थियो भने त सायद दिमाग खराब 2 बनाउनुहुन्थ्यो होला है तपाईँले बेलैमा
अहिले त्यसको लागि कथाहरू त त्यस आइडिया एक दुईवटा चिजहरू सोचिरहेको छु, त्यो चाहिने टाइममा चाहिने तरिकाले चाहिँ बनाउँछु। त्यसमा ढुक्क
बनाउनुहुन्छ। भनेपछि दिमाग खराब 2 आउँछ
त्यसको सही समयमा आउँछ, कहिले आउँछ भन्दैन, तर त्यो चाहिने पर्छ, जब चाहिन्छ त्यतिखेर चाहिँ लिएर आउँछु, त्यति हो।
सही समयमा। Thank you.
हस्, thank you.
यो महाभोज गर्नेहरूको अन्त्य गर्ने भन्ने कुरा चाहिँ सबै नागरिकलाई म आग्रह गर्न चाहन्छु, महाभोज एकपटक हेरिदिनुहोस्। फेरि सबैले के भन्नु होला भने यो महाभोजको यति धेरै चर्चा गर्यो होइन, यहाँ आयो अध्यक्ष, पीडितको अध्यक्ष हो कि महाभोज फिल्मको प्रचार भन्ने होला, त्यो होइन। वास्तविकता भएर हामीले यसलाई कन्धामा हालेर हिँडेको हो, हामीले बोकेर हिँडेका छौँ। यस फिल्मप्रति कुनै यस्ता खालका गतिविधि भए, यो फिल्मप्रति कुनै चाहिँ समस्या आयो भने 14 लाख पीडितहरू चाहिँ तयार छन्। त्यसैले यो फिल्मलाई चाहिँ हामी एकदमै हाम्रा विषयवस्तु उठाइदिएको छ। यो फिल्मले अर्को आन्दोलन सुरु गरेको छ र यसका म सम्पूर्ण चाहिँ निर्माताज्यूहरू, यसका चाहिँ क्यारेक्टरहरूप्रति म हृदयदेखि धन्यवाद दिँदै, विशेष गरी निर्देशक दिनेश राउत सरले चाहिँ यति राम्रो डिरेक्सन गर्नुभएको छ, जसले वास्तविक पीडितको पीडा बोल्नु भएको छ। त्यसैले उहाँलाई धन्यवाद र यो निर्माता हाम्रो।
भएको छ होइन, तपाईँ आफैले काम गरिरहँदाखेरि पनि कतिको रिसर्च गर्नुभयो यस विषयलाई लिएर र कतिजनाको के के दुःख देख्नुभयो त्यो पनि सुनाउन एकचोटि।
हजुर। अब मेरो केसमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ लाइक बिफोर महाभोजमा जोइन हुनु अगाडि नै मेरो चाहिँ एकदमै क्लोज मान्छेहरू चाहिँ यो सेम सिचुएसनमा हुनुहुन्छ कि, भन्नु खोजेको सहकारी पीडित हुनुहुन्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब मैले चाहिँ पहिल्यै नै यो सिचुएसनको फ्रस्ट्रेसन, हेल्पलेसनेस जुन सबै छ नि होइन, त्यो चाहिँ मैले नजिकैले फिल गरिसकेको थिएँ होइन। अनि तर जब अब म महाभोजमा कनेक्टेड भएँ अनि त्यसपछि जुन मेरो क्यारेक्टर छ होइन, त्यो हुँदाखेरि चाहिँ अझै मैले अब एउटा हामी सिटिजनको मात्रै साइड नभएर लाइक कसरी अन्य अरूहरू पनि कसरी फसिरहेको छन् होइन, कतिजना त्यो हुन्छ नि देख्दाखेरि अर्कै देखिरहेको हुन्छ तर उनीहरू पनि आफ्नै एउटा विडम्बनामा फसिरहेको हुन्छ नि त। सो त्यो पर्सपेक्टिभ पनि बुझ्न पाएँ जस्तो चाहिँ लाग्यो मलाई।
हजुर, अब जस्तै यो चलचित्रमा अब कहानी नखुलाउँदै पनि कति धेरै निर्दोषहरू पनि जेल जान बाध्य भएको पनि देखिएको छ होइन, त्यस विषयलाई लिएर चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ एउटा सेलिब्रिटी भएको हिसाबले, पब्लिक फिगर भएको हिसाबले?
अब त्यही अब जसरी हाम्रो महाभोजमा जसरी एउटा आवाज उठाइएको छ होइन, मलाई चाहिँ के फिल हुन्छ, अब हामी कस्तो भन्दाखेरि यो सिचुएसन यस्तो छ कि सोलो हुँदाखेरि चाहिँ एकदमै हेल्पलेसनेस फिल हुन्छ कि, किनकि एकजनाले के नै चाहिँ गर्न सक्छ जस्तो फिल हुन्छ होइन। तर जब चाहिँ एकजुट कट्ठा हुन्छ होइन, त्यो मासको पावर भनेको कसैले पनि त्यो ट्याकल गर्न सक्दैन जस्तो लाग्छ। अनि अब जो मान्छेहरूसँग पावर छ, जो मान्छेहरूले केही चेन्ज ल्याउन सक्नुहुन्छ, उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ अलिकति गौर गरेर हेरिदिनु भयो भने धेरै नै फाइदा, धेरै नै सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, यो तपाईँले आजको दिनमा आएर सरकारलाई एउटा मात्रै प्रश्न गर्नु पर्यो भने के प्रश्न गर्न चाहनुहुन्छ?
अब प्रश्न भन्दाखेरि पनि प्रश्न त खासै केही छैन होइन, तर के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो जति पनि पीडामा हुनुहुन्छ अहिले होइन, स्पेसली सहकारीकै विषयमा छौँ हामी, सो सहकारीको जति पनि पीडामा हुनुहुन्छ मान्छेहरू, उहाँहरूको लागि एटलिस्ट एउटा भोइस बनेर एउटा सपोर्ट सिस्टम चाहिँ बनिदिनु होला जस्तो लाग्छ मलाई।
आफैले आफैलाई फिल्ममा हेरिराख्दाको अनुभवहरू सुनाउनु न। आज फर्स्ट स्क्रिनिङ भयो होइन, के लाग्यो त, ला कस्तो बनेको थियो भन्ने एउटा कौतूहलता त सधैँ रहन्छ नि त सेलिब्रिटीहरूलाई होइन। आज फिल्म हेरिराख्दाखेरि के यत्रो व्यक्तित्वहरूमा फिल्म हेरेको तपाईँले?
कस्तो भन्दा मलाई नर्मली चाहिँ अब आफ्नो पर्फर्मेन्स हेर्दा चाहिँ अलिकति अब झन् फर्स्ट टाइम हेर्दाखेरि कस्तो त्यो अलिकति वियर्ड फिलिङ चाहिँ आउँछ होइन। तर कस्तो भन्दाखेरि आज चाहिँ मैले मुभी यसरी इन्जोय गरेँ होइन, किनकि हेरिराख्दाखेरि एकदमै बाइन्डिङ थियो कि मुभी चाहिँ। कुनै पनि पोइन्टमा म आफै पनि त्यो हुन्छ नि, अब सिन्स म आफै काम गरेको हिसाबमा कतिचोटि त्यो हुन्छ नि त दिमाग अरू अरू ठाउँमा ए यो सुट गर्दा यस्तो भइरहेको थियो बिहाइन्ड the scene, त्यति पनि गएन भनेको चाहिँ I think म चाहिँ एकदमै खुसी लाग्यो मुभी हेरेर निस्किँदाखेरि चाहिँ।
भनेपछि फिल्म चल्छ भने ढुक्क हुँदा हुन्छ, चल्छ भनेर।
चल्छ, अब चल्छ, चल्ने नचल्ने भन्दा नि I think जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ एकदमै एप्रिसिएट गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
Okay, thank you, thank you, thank you.
Thank you.
सुनिराख्नु भएको छैन होइन। अनि अझै पनि हामीमा चाहिँ त्यो चेतना नभएको हो कि के हो भन्ने कुराले चाहिँ जस्तो दुःख लाग्यो एकदमै। त्यो गल्ती हामीले नै गरे हो नि त, उहाँहरूलाई मात्र गल्ती दिनुभन्दा पनि गल्ती खासमा हामीबाटै भएर हामीले नै उहाँहरूलाई लगेर त्यो जुन राज्य निकाय जुन ठाउँ छ जहाँबाट चाहिँ राम्रो काम हुनुपर्छ त्यहाँ लगेर चाहिँ हामीले नै राखेको हो कि। सो कता कता आफूहरूसँग पनि हामीहरूसँग पनि रिस उठ्यो, कता कता उहाँहरूसँग पनि एकदमै रिस उठ्यो भनौँ न।
हजुर, एक हिसाबले त यो विषयवस्तुलाई चाहिँ व्यापारको रूपमा पनि लिइएको छ चलचित्रमा होइन।
हजुर हजुर,
पक्कै पनि यो चलचित्र सुपरहिट होस्, हिट होस्, चलोस् भन्ने चाहना पनि हुन्छ त, चल्छ।
thank you thank you thank you so much.
एक हिसाबले पीडा देखाइएको छ होइन, र त्यो पीडालाई चाहिँ युज पनि गरिएको छ चलचित्रमा कथाको हिसाबले भन्ने पनि हुन्छ, दुईतर्फीबाट कुरा हुन्छ नि त होइन। तपाईँले यसलाई कसरी हेर्नुभयो त?
होइन, यस्तो हो, जस्तो सिनेमा भनेको चाहिँ समाजको एउटा ऐना हो कि होइन। अनि कस्तो लाग्छ भन्दा चाहिँ युज गर्ने भन्दा पनि हामीले कसैको पीडा बोलिदिएको छौँ भने त त्यो हामीले युज गरिदिएको हुन्छ त। तपाईँले कसैको न्यायको बारेमा तपाईँले गएर कुनै निकायमा गएर आवाज उठाइदिनु भएको छ भने तपाईँले उहाँलाई युज गरेर आवाज उठाएको त त्यो त होइन नि त। तपाईँले त कसैलाई फुल रूपमा त सपोर्ट गर्न पाउनु भनेको त तपाईँको त्यो इन्डिभिजुअल राइट्स हो भने चाहिँ हाम्रो पनि जस्तो कला, जस्तो हाम्रो कला क्षेत्रको त्यो इन्डिभिजुअल राइट्स हो कि हामीले समाजको कुनै घटनालाई लिएर उठाएर त्यो न्यायको पक्षमा चाहिँ हामी बोलिदिउँ, त्यो चाहिँ हामीले बोलिदिएको हो। त्यो कमाउने सोचले युज गरेको त त्यो पटक्कै फिट्टिकै त्यो भन्न मिल्छ जस्तो चाहिँ लाग्दैन। जुन कला क्षेत्रको जुन भागमा जे परेको हुन्छ, जे हामीले देखाउन सक्थ्यौँ, गर्न सक्थ्यौँ, त्यो हामीले हाम्रो ठाउँबाट गरिदिएको हो, बोलिदिएको हो। तपाईँहरूले पनि देख्नु भएको थियो, यही चलचित्र देखाइदिँदाखेरि पनि जति पनि सहकारी पीडितहरू आउनुभएको थियो उहाँहरू कति खुसी हुनुभएको थियो भनेर उहाँहरूको चित्कार, उहाँहरूको पीडा कसैले न कसैले त बोलिदियो भन्ने थियो नि त। सो हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ जुन राज्य निकाय छ त्यहाँसम्म चाहिँ के कति सक्छौँ उहाँसम्म पुऱ्याउन चाहिँ हामीले कोसिस चाहिँ गरे हो। त्यसलाई त्यसरी युज गरेको भन्न चाहिँ मिल्दैन। हामीले कसैको न्यायको पक्षबाट बोलिदिएको छौँ भने त्यसलाई युज गरेको चाहिँ फिटिकै भन्न मिल्दैन।
जस्तै अब तपाईँलाई अहिलेको टाइममा त अब इन्टरभ्युजहरू फिल्मकै प्रमोसनको क्रममा कहीँ जाँदाखेरि पनि अब संस्कारको रूपमा संस्कारी महिलाको रूपमा पनि दाँजिएको छ होइन, तर यो संस्कारी महिलाको भित्र चाहिँ कुनै क्रान्तिकारी लुकेको छ कि छैन त्यो चाहिँ सुनाउनु न।
त्यो म मात्र नभएर हामी आम जति पनि नेपाली नागरिक छौँ, जति पनि सबैको भित्र त्यो लुकेको छ कि। अनि चाहिँ के लाग्छ भन्दाखेरि मलाई चाहिँ जस्तो अहिले जति शान्त भएर हामी बसेका छौँ, राज्य निकायमा जुन एउटा ठाउँ छ सरकारमा बस्नेहरूले उहाँहरूले सुन्नु भएको छैन, त्यो हामी भित्र भएको जुन भित्र भएको त्यो उग्र रूप छ उहाँहरूले चाहिँ त्यो कुरेर बस्नु भएको जस्तो लाग्छ होइन। अब त्यो कुन दिन मबाट पनि त्यो फुटेर बाहिर निस्किन्छ, आम नागरिकबाट पनि त्यो फुटेर बाहिर निस्किन्छ भनेर चाहिँ त्यो चाहिँ भन्न सकिँदैन।
चलो फिल्मकै प्रसङ्गमा जाउँ, फिल्म ओभरअल तपाईँलाई कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो नि होइन। म त पहिल्यैदेखि एकदमै एक्साइटेड थिएँ, किनभने स्क्रिप्टदेखि नै बसिरहेको मान्छे, कति कुराहरू कमी कमजोरी थिए, ती कमी कमजोरीहरूलाई यसरी गरौँ न भनेर टिमै बसेर चाहिँ सच्याएर यहाँसम्मको फिल्म बनेको हो।
मेरो साउन्ड आइरह नि, टेन्सन जाने मलाई पनि यार। यो त मेरै हो नि।
अनि एउटा स्क्रिप्ट थियो, अनि म फिल्म हेर्न बस्दाखेरि पनि स्क्रिप्ट यो थियो, फिल्म यो आएछ भनेर कम्पेयर गरेर बसिरहेको छु। दिनेश सरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद होइन, एकदमै फाइन मुभी बनाएर निकाल्नु भएको छ, एकदमै ढुक्क छु म चाहिँ।
अब जस्तै यो फिल्मको
1.5 घन्टा 2 घन्टासम्म चाहिँ बाँधिएर चलचित्र हेर्न सक्नु पऱ्यो। मेन खास मेकरहरूको फोकस चाहिँ त्यो हो जस्तो लाग्छ, जुन चाहिँ दिनेश सरहरूले एकदमै राम्रोसँग निभाउनु भएको छ।
हजुर, अनि रियल लाइफमा चाहिँ तपाईँ हुन्छ नि फिल्मको क्यारेक्टर जस्तो हुनुहुन्छ कि हुनुहुन्न त? मुखाले तर मनको सफा हुनुहुन्छ कि हुनुहुन्न त?
यार।
यस्तो शान्ति क्यारेक्टर चाहिँ एकदमै अपोजिट क्यारेक्टर हो होइन। अनि रिस भन्ने कुरा हाम्रो ह्युमन नेचर हो, रिस तपाईँमा पनि छ, ममा पनि छ, रिस हुनु पनि पर्छ। अनि रिस चाहिने ठाउँमा देखाउने हो, त्यो देखाउनु नै पर्छ। तपाईँले चाहिने ठाउँमा रिस देखाउनु भएन, चाहिने ठाउँमा स्ट्यान्ड लिनु भएन, बोल्नु भएन भने मान्छेहरू तपाईँलाई हेप्छन्, त्यो कुरा चाहिँ सबैलाई थाहा हुनुपर्छ। सो शान्ति क्यारेक्टर र म चाहिँ एकदमै अपोजिट क्यारेक्टर हो। हजुर,
अपोजिट हुनुहुन्छ। ओके, सो दर्शकहरूलाई अब जहाँ जाँदा के भन्न चाहनुहुन्छ?
अब जति पनि अहिले फिडब्याकहरू आएको छ एकदमै खुसी छु, एकदमै उत्साहित छु होइन। अब त्यही नै हो, पर्सिबाट चाहिँ सरी जेठ 15 गतेदेखि चाहिँ हाम्रो चलचित्र महाभोज तपाईँहरूको नजिकको सिनेमाघरहरूमा लागिरहेछ। म आशा गर्छु तपाईँहरू सबैजनाले चलचित्र हेर्नुहुनेछ र मन पराउनुहुनेछ भनेर।
Thank you so much.